विक्रम सम्वत 2025 सालमा पिता डण्डापानी उपाध्याय र माता हरिकला मरासिनीको कोखबाट स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 1 मा जन्मनुभएका नारायण प्रसाद मरासिनी सानैदेखि दयालु, सामाजिक, निडर स्वभावको हुनुहुन्थ्यो भन्ने पुष्टि आफ्नै आमा हरिकला मरासिनी गर्नुहुन्छ। सोही स्वभावका कारण उहाँ 11 वर्षकै उमेरमा विक्रम सम्वत 2036 सालको आन्दोलनमा सहभागी हुनुभयो। विक्रम सम्वत 2041 सालमा पिएन क्याम्पसमा अखिलको राजनीति गर्दा गर्दै शैक्षिक यात्राको दौरानमा अमृत क्याम्पसमा पुग्नुभएका उहाँ विक्रम सम्वत 2044 सालताका प्रारम्भिक कमिटीको सदस्य प्राप्त गर्दै राजनैतिक यात्रासँगै शैक्षिक यात्रालाई अगाडि बढाउनुभयो र फलस्वरूप विज्ञान संकायमा स्नातकोत्तरसम्मको शिक्षा ग्रहण गर्नुभयो। सानैदेखिको निडर स्वभावकै कारण 46को जनआन्दोलन गर्दै गर्दा काठमाडौँका गल्लीदेखि स्याङ्जाको प्रशासनसम्म उहाँको अग्रणी भूमिका रह्यो। विभिन्न चरणको राष्ट्रिय हितका आन्दोलनको मोर्चामा अग्रपंक्तिमा रहेका मरासिनी 62-63को आन्दोलनमा भने 15 दिन जेलको बन्दी जीवन बिताउन बाध्य हुनुभयो। नेकपा एमाले गाउँ कमिटी, नगर कमिटी, जिल्ला कमिटी, क्षेत्रीय अध्यक्ष हुँदै राष्ट्रिय प्रतिनिधि सदस्यसम्म बन्नुभएका मरासिनी 54 सालको निर्वाचनमा पुतली बजार नगरपालिकाका जनताको लोकप्रिय सामाजिक व्यक्तित्वको रूपमा निर्वाचित उपमेयर बन्न सफल बन्नुभएको थियो। विक्रम सम्वत 70को संसदीय निर्वाचनमा भने उहाँलाई नेपाली कङ्ग्रेसका राजु थापासँग पराजय भोग्नु पर्यो। तर पनि हारलाई शक्तिमा रूपान्तरण गर्दै जनताको मनमा बस्न सफल हुनुभएका मरासिनी अहिले 70मा पराजय बनाएका राजु थापासँग नै प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्नुभएको छ। अब उहाँको योजना समुन्नत स्याङ्जा, आधुनिक स्याङ्जा र साँच्चै आम जनमानसमा विकासको महसुस हुने यात्रामा अघि बढ्नेछ।